नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक स्वागत एवं नमस्कार छ कार्यक्रम नागरिक सवालमा। म नारायण औस्ती। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयवस्तुमा चर्चा परिचर्चा गर्ने, प्रश्न गर्ने, संवाद गर्ने गर्दै आइराखेका छौँ। आजको विषयवस्तु रहेको छ कैलालीमा मिटर ब्याज, चेक अनादर र ढुकुटीको उपक्रमले व्यक्तिका घर जीवन तहस नहस भएको स्थिति छ। कैलालीमा मिटर ब्याज, चेक अनादर र ढुकुटीको दुष्चक्रबाट जीवन र परिवार तहस नहस हुने क्रम अहिले पनि जारी छ। प्रहरीले यस विषयमा चाहिँ प्रहरीको तदारुकता के छ, प्रहरीले कसरी एक्सन लिन्छ, यसका विरुद्धमा लिइराखेको छ भनेर मैले आजको बसाइमा प्रहरी नायब उपरीक्षक डीएसपी दक्ष कुमार बस्नेतसँग कुराकानी गर्नेछु। त्यसपछि नागरिकहरूको बुझाइ र भोगाई कस्तो रहेको छ भनेर नागरिक समाजका अगुवा प्रमोद पाठकजीसँग कुराकानी गर्नेछु। त्यसपछि प्रचलित ऐन र कानुनमा यसका विरुद्धमा, खास गरेर चेक अनादर, ढुकुटी, मिटर ब्याजका विरुद्धमा कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ र यसका विरुद्धमा कानुनमा के कस्तो तर्जुमा गरिएको छ भनेर मैले अधिवक्ता हिमालय विक्रम विष्टजीसँग कुराकानी गर्नेछु। आजको विषयमा तीनजना व्यक्तिसँग कुराकानी गर्नेछु। हाम्रो बहस, हाम्रो प्रश्न सुनिदिनुहोला र हाम्रो टेलिफोन सम्पर्क भइसकेको छ प्रहरी नायब उपरीक्षक डीएसपी दक्ष कुमार बस्नेत सरसँग। बस्नेत सर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार पनि गरेँ मैले।
हजुर हजुर, धन्यवाद सर।
सर, यो चाहिँ पछिल्लो पटक कैलाली प्रहरी, नेपाल प्रहरीले एउटा दुईटा काममा राम्रै सफलता हासिल गरेको छ। यसको लागि पनि म यहाँहरूलाई सर्वप्रथम बधाई, धन्यवाद दिन चाहन्छु नागरिकको तर्फबाट, सञ्चारकर्मीको तर्फबाट। जुन यो चाहिँ कुरा भयो, यो उपलब्धि हासिल गर्न यहाँहरूले चाहिँ स्रोत आफ्नै परिचालन गर्नुभएको हो अथवा चाहिँ यसमा सहयोग अन्यत्रबाट पनि आएको छ? योभन्दा अगाडि चाहिँ यो 7, 8, 10 वर्षदेखि नै यो सञ्जय राणा, रुद्रप्रसाद अधिकारी, कमल विकको एउटा चाहिँ गिरोह सङ्गठित रूपमै काम गर्दै आइराखेको तथ्य प्रहरीले योभन्दा अगाडि चाहिँ थाहा नपाउने कारण र अहिले पाउनुको पछाडिका रहस्यहरू उजागर गर्न मिल्छ भने कृपया सर।
पक्कै पनि यसमा विगत लामो समयदेखि यसरी नै ठगिरहेको भन्ने कुराहरू प्रहरी समक्ष आएको पनि थियो र विगतमा पनि पटक पटक उसलाई निगरानी गरिएको पनि हो। र यसमा कस्तो भइदिन्छ भन्दा हामी प्रमाण बेस बोल्नुपर्छ र प्रमाण नहुँदासम्म ल्याउनै छोड्ने अवस्था मात्रै हुन्छ। त्यो कारणले गर्दा पनि नगरेको र अहिले हामीलाई यसलाई नियन्त्रणमा लिइसकेपछि प्रमाण हामीले पाउँछौँ भन्ने भयो र नियन्त्रणमा लिएको र त्यसपछि विभिन्न सरकारी छापहरू र विभिन्न खालका लेखतहरू समेत हामीले बरामद गरेका छौँ, नियन्त्रणमा लिएका छौँ।
भनेपछि यो 7, 8, 10 वर्ष नै लाग्नु एउटा व्यक्तिलाई समात्नु भनेपछि यसले त एउटा चाहिँ अपराधलाई यस्तो चाहिँ संस्थागत यसलाई चाहिँ यो चाहिँ समाजभित्रका अन्तर वस्तुभित्र पनि घुसाउने यसले त प्रश्रय पायो होला। यो गिरोहमा यो तीन व्यक्ति मात्रै त छैनन् होला नि, यहाँ यी व्यक्तिहरूसँग जोडिएका यो चाहिँ सबै व्यक्तिहरूलाई चाहिँ प्रहरीले, कैलाली प्रहरीले बाहिर ल्याउन सक्छ?
पक्कै पनि यसमा अनुसन्धान हुँदैछ, को को छन् यसमा संलग्न, अन्य व्यक्तिहरू पनि कसैको संलग्नता छ छैन भन्ने कुराहरू हामी सूक्ष्म रूपमा अध्ययन गर्दैछौँ, अनुसन्धान गर्दैछौँ। यो पक्कै पनि खुल्छ होला र खुलिसकेपछि हामी सार्वजनिक गर्छौँ है। र अन्य यसलाई अब विगत लामो समयदेखि भन्नुको मतलब यो 10 वर्ष 11 वर्ष भन्नुको भन्दा पनि हामीले अहिले संस्कार गरेको भनेको केही दिन करिब करिब 1-1.5 हप्ता अगाडिदेखि निगरानी गरेको हो र त्यसपछि उसका गतिविधिहरू शङ्कास्पद र विभिन्न ठाउँमा त्यो जुन अर्कोको घरमा कोठा लिएर बसेको लगायतका कुराहरू गर्दाखेरि यसमा पक्कै पनि यसले कुनै गलत गरिरहेछ भन्ने भएर नियन्त्रणमा लिएको थियौँ।
यी व्यक्तिहरू चेक अनादरको कुरा, ढुकुटीको कुरा, मिटर ब्याजको कुरामा पनि संलग्न भएको कुराहरू छ हैन। अनि यो चाहिँ जुन तपाईहरूले अहिले एक्सन लिनुभयो, यसलाई एक्सनमा लिनको लागि क्याटलिस्टको भूमिका स्वयं प्रहरीले नै गरेको हो अथवा बाह्य चाहिँ त्यहाँ बन्दोबस्तीका कुराहरू गरिएको भन्ने कुराहरू पनि अलिअलि चाहिँ छ्याससुस्स चाहिँ सुनिनमा आएको छ। प्रहरीले आफ्नै स्रोत साधनको चाहिँ प्रयोग गरेर उहाँहरूलाई नियन्त्रणमा लिएको कुरा चाहिँ सत्य हो।
होइन, यस्तो हुन्छ। अब यो सूचना आउने भनेको त हाम्रो पक्कै पनि सर्वसाधारणबाटै आउने हो, पब्लिकबाटै आउने हो र जो पीडित हुनुहुन्छ, पीडितहरू हुनुहुन्छ भने पीडितहरूबाट पनि आउँछ, धेरै कुराहरू आउँछ, नजिक हुनुहुन्छ त्यो कारणले आउँछ। त्यसैलाई हामीले फलोअप गरेको हो।
यो सङ्गठित अपराधलाई संस्थागत गर्नको लागि अभिभावकत्वको भूमिका जसले निर्वाह गर्छ ती व्यक्तिहरू शक्तिशाली हुन्छन् भन्ने मान्यता राखिन्छ। हो, ती शक्तिशाली व्यक्तिहरूसम्म प्रहरी चाहिँ पुग्न सक्ला?
पक्कै पनि सक्छ। त्यहाँ कस्तो भइदिन्छ, यो उहाँहरूको संलग्नता प्रमाण रूपमा आउनु पर्यो, उहाँसँग डकुमेन्टेड हुनु पर्यो। त्यो खालको भएन भने हामीले आरोप लगाउँदैमा मात्रै फेरि प्रमाणित हुँदैन। त्यो कारणले त्यो खालको उहाँको संलग्नता कहाँ कसरी छ भन्ने कुराहरू हामी लिङ्केज सोध्दैछौँ।
डीएसपी साहब, यो चाहिँ जस्तो ढुकुटीको मिटर ब्याजको कुराहरू, चेक अनादरका कुराहरू, यो सुदुरपश्चिमको कैलाली कञ्चनपुर, अब हामी कैलालीको मात्रै कुरा गरिराखेको स्थिति हो। धनगढीमा कैयौँ व्यापारीहरूले चाहिँ करोडौँ कुम्ल्याएर चाहिँ गएको, धेरैको घरबार विहीन भएको, धेरैले आत्महत्या गरेको, आत्महत्या प्रयास गरेका कुराहरू, पलायन भएका कुराहरू आएका छन्। यसलाई निरुत्साहित गर्नको लागि यो मिटर ब्याजको दुष्चक्र, ढुकुटीको दुष्चक्रबाट आजित भएका नागरिकहरूले प्रहरीमा आउँदाखेरि चाहिँ कसरी आउने, त्यसको चाहिँ तपाईहरूले कारवाही गर्न सक्ने स्थिति कानुनमा के व्यवस्था गरिएको छ?
होइन, यसमा कस्तो भइदिन्छ भन्दा मिटर ब्याजको कुरामा मिटर ब्याज भनेर उल्लेख गरेको कहीँ पनि हुँदैन। नियमानुसार ब्याज भन्छ। नियमानुसार ब्याज भनेको 10% भन्दा बढी हुँदैन। तर जसले पैसा लिनुभएको हुन्छ, पैसा लिँदाखेरि नै कागज के गरिदिनुहुन्छ भन्दा धेरै रकमको गरिदिनु भएको हुन्छ है। ब्याजसहित जोडेर अथवा कति ब्याज लाने हो त्यो अनुसार जोडेर लिखत गर्नुभएको हुन्छ, तमसुक गर्नुभएको हुन्छ। र तमसुक गरिसकेपछि यो फेरि ठगी अन्तर्गत पर्दैन, यो लेनदेनमा जान्छ र लेनदेनमा गइसकेपछि हाम्रो जुरिस्डिक्सनभित्र नपर्ने कारणले गर्दा प्रहरीमा नआएर डाइरेक्ट अदालतमा जाने गर्नुभएको हुन्छ।
डिरेक्ट यो अदालतमा जाने कुरा हो, तर तपाईँहरूकोमा आयो भने सर्वप्रथम सर्वसाधारणले सोच्ने भनेको प्रहरीमा जानुपर्छ भन्ने कुरा एउटा चाहिँ मनोविज्ञान छ होइन, त्यो एउटा प्र्याक्टिस पनि छ। यदि तपाईँ कहाँ आए त्यस्ता पीडित व्यक्तिहरू भने तपाईँले सहजीकरण गरिदिनुहुन्छ अदालतसम्म पुग्नको लागि?
होइन, हामीले कानुनी सल्लाह दिने काम गर्छौँ, तर हामीले नै कारवाही गर्न सक्ने अवस्था अहिले देखिँदैन। विगतमा यसैमा पनि धेरैचोटि विवादित भएको छ। अधिकार क्षेत्रभन्दा बाहिर गएर प्रहरीले मिलापत्र गर्ने काम गर्यो अथवा त्यसलाई छलफलको वातावरण मिलाइदिने काम गर्यो भनेर प्रहरी पनि विवादित भएको कारणले गर्दामा अहिले पछिल्लो समय लेनदेनका विषयहरू प्रहरीले हेर्ने गरेका छैन।
अन्तमा डीएसपी साहब, यो चाहिँ ढुकुटी मिटर ब्याजको कुरा अनि यो चाहिँ अनादरका घटनाबाट आजित भएका सर्वसाधारण अथवा नागरिकहरूले कानुनी उपचारको बाटो पहिल्याउनको लागि प्रहरीमा नआएर सिधै अदालत जानुहोस् भन्ने कुरा चाहिँ भन्दा हुन्छ?
पक्कै पनि यो अब मिटर ब्याजको कुरामा जो जो व्यक्तिहरू त्यसमा संलग्न हुनुहुन्छ अथवा लिने दिने जो जो हुनुहुन्छ उहाँहरूले पनि बुझ्नु पर्यो, दुवैजना त्यसको दोषी हो। लिने गर्नु पनि हुँदैन, दिने गर्नु पनि भएन। त्यसले त मिटर ब्याजलाई बढावा दिने काम गरिरहेको हुन्छ।
र यो अनधिकृत जुन चाहिँ लिखतको कुराहरू छ नि सर होइन, यो गर्न पाउँछ र यसरी?
कानुन होइन, कसैले करकाप गरेर गरेको अवस्थामा त्यसको हदम्याद हुन्छ र हदम्यादमा आएर अदालतमै मुद्दा दिन पाइन्छ।
भनेपछि प्रहरीले यस्ता घटनाहरू चाहिँ सुनिराखेको तर एक्सन लिन नसकेको स्थिति पनि छ भनेर सरले नै बताउनु भएको थियो। हाम्रो रेडियोमा नै हिजोको रिपोर्टमा त्यो कुराहरू सुनिएको थियो। भनेपछि प्रहरीसँग सहयोग माग्न सकिन्छ, अदालतमा यस्ता घटनाहरूको मुद्दा दिन सकिन्छ। जस्तो यो सञ्जय राणा, रुद्रप्रसाद अधिकारी, कमल विक समातिसकेपछि तिनीहरूका विरुद्धमा चाहिँ कस्तो रिपोर्टहरू चाहिँ यो गुनासाहरू अथवा उजुरीहरू परेको स्थिति छ कि छैन हालसम्म नागरिकको तर्फबाट?
उहाँहरूको विरुद्धमा छ। यसमा कस्तो भइदिइरहेछ भन्दा ठगी गरेको छ भनेर त नक्कली डकुमेन्टहरू बनाएको छ र नक्कली चेकहरू, नेपाल राष्ट्र ब्याङ्कको चेक नक्कली देखाएर यस मेरो रकम यति आउँदैछ, अब यो रकम आइसकेपछि मैले तपाईँलाई यो दरले भुक्तानी दिन्छु भन्ने कारणले गर्दामा ठगिएको भनेर आएको छ। र त्यसमा फेरि कस्तो गरिदिरहेछ भन्दा उहाँ आफैले कागज गर्नुभएको हुँदैन, अन्य व्यक्तिलाई गर्नुभएको हुन्छ र आफैले गरेको अवस्थामा नाम अर्को राखेर जुन ठगी गर्ने नियतले अर्को नागरिकता प्रयोग गरेर अथवा नक्कली नागरिकता प्रयोग गरेर गरेको कारणले गर्दामा यो विशुद्ध रूपमा ठगी हुन्छ आकर्षित।
हामीलाई समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद छ डिएसपी सर।
धन्यवाद सर।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रहरी नायब उपरीक्षक डिएसपी दक्ष कुमार बस्नेत, कैलाली प्रहरीका प्रवक्ता पनि हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरेँ। यसपछि म प्रमोद पाठक, नागरिक समाजका अगुवा हुनुहुन्छ, उहाँसँग पनि मिटर ब्याज, चेक अनादर, ढुकुटी जस्ता कुराहरूबाट जुन एउटा परिवार जीवन तहस नहस हुने एउटा सामाजिक विकृतिका रूपमा यो मौलाएको स्थिति छ नगर क्षेत्रमा, त्यसै प्रकारले गाउँ क्षेत्रमा पनि, ग्रामीण क्षेत्रमा पनि यस्ता चाहिँ घटनाहरू हुने गरेका छन् र यो आर्थिक लेनदेनका कुराहरूमा बर्बाद भएको स्थिति हामीले धेरै व्यक्तिहरू बर्बाद भएको देखिराखेको स्थिति छ। अझै यो चाहिँ विभिन्न प्रक्रियाबाट यसले चाहिँ एउटा संस्थागत अदृश्य रूपमा संस्थागत चाहिँ भइराखेको स्थिति छ। अब यसले चाहिँ समाजलाई कसरी चाहिँ प्रभावित गरिराखेको छ भनेर मैले आजको बसाइमा प्रमोद पाठकजीसँग कुराकानी गर्न गइराखेको छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार सर।
धन्यवाद।
सर, आज म चाहिँ यो मिटर ब्याज चेक अनादरका कुरा, ढुकुटीबाट यो जीवन र परिवार तहस नहस भएकाहरूको कुरा गरिराखेको छु। नागरिक समाजको प्रतिनिधिको रूपमा सरसँग मैले जान्न चाहेको कुरा र श्रोताहरूलाई पनि यो कुरा जानकारीमा आओस् भनेर सोध्न चाहेको कुरा के भने यो हाम्रो समाजभित्र चाहिँ यी कुराहरू, चेक अनादरका कुराहरू, ढुकुटी अनि मिटर ब्याजको कुराहरू संस्थागत हुनुका चाहिँ पछाडिका अदृश्य कारणहरू चाहिँ केलाउँदाखेरि के के हुन्छ?
यो मिटर ब्याजले त हेर्नुहोस्, धेरै परिवारहरू अस्त व्यस्त तहस नहस भएको छ। कई कई परिवारहरू अझै धेरै तहस नहस हुनेवाला छन्।
हजुर।
र कति 3वटा हो कि कतिजना महिलाले त आत्महत्या गरिसक्यो भन्न सुनिन्छ होइन। र अब यो एकचोटि कारवाही गर्न खोजा पनि थियो। यहाँ हाम्रो रिजाल दिदी थियो नि, गोविन्द रिजाल छिलेको थिए, उनले कारवाही गर्न खोजेकै हो। तर उन कारवाही गर्न खोज्छन्, अब ठुल्ठुला नेताहरू आउँछन्, ऊ छुटाइदिन्छन्, नेताहरूले फोन गर्छन्, छुटाइदिन्छन्। अब त्यो उनले कारवाही गर्नै पाएनन्, नेताहरूको प्रेसर आउने, छोड्नै पर्ने उनले, त्यस्तो भएको थियो। त्यसले गर्दाखेरि यो अलिकति राजनैतिक संरक्षण भएर पनि हो, नत्र पनि यति व्यापक रूपले हुँदाहुँदै तीन तीनजनाले आत्महत्या गर्दा गर्दै सबलाई थाहा छ, सबलाई थाहा छ, सरकारलाई थाहा हुँदैन। जसको अनुसन्धान गर्ने निकाय छ, जोसँग अनुसन्धान गर्ने जिम्मेवारी लिएर बसेको एउटा अङ्गै छ, उसलाई चाहिँ थाहा नहुने, बाँकी जम्मै पब्लिकलाई चाहिँ थाहा हुने, त्यस्तो पनि क्या हुन्छ? त्यसले गर्दा यो राजनीतिक संरक्षण भएको कारणले गर्दा यो अहिलेसम्म टिका हो अहिलेसम्म होइन।
अब भनेपछि यो हजुर
यसलाई राजनीतिक संरक्षण नहुने भने त यो त के पनि छैन, 2 दिनमा यसलाई कारवाही गर्न सक्छ मजाले।
हिजोसम्म यो एकदमै संस्थागत रूपमा आइराखेको स्थिति, धेरै व्यक्तिहरू हामीले चिनेकै देखेकै व्यक्तिहरू चाहिँ पलायन हुने स्थिति, चाहिँ घर जम छोडेरै भाग्नुपर्ने स्थिति आयो धनगढीबाट होइन। अहिले पनि उहाँहरू सम्पर्कमा हुनुहुन्न र हालको अवस्था यो चाहिँ बिचमा एक किसिमको यो चाहिँ अलिकति हट्यो कि भन्ने किसिमको एउटा चाहिँ वातावरण सिर्जना भएको छ, फेरि चाहिँ यो देखा पर्न लागेको स्थिति छ। यसको पनि एउटा चाहिँ यो ग्राफ हुन्छ र कहिले बढ्ने कहिले घट्ने किसिमको चाहिँ भेटिएको स्थिति हो।
यो त के भने अलिकति राज्यबाट अलिकति केही स्टेप चालेर केही कारवाही जस्तो होला भने शान्त साइलेन्ट बस्दिने हुन् होइन। अझ राज्य साइलेन्ट भयो, चुप लाएर बस्यो भने अझ फेरि मौलाउने हुन्। अपराध त के हुन्छ भने त्यो समय हेरेर आफ्नो परिस्थिति अनुकूल गर्ने हो होइन। त्यसले गर्दाखेरि यसमा केही समय केही मान्छेहरू जेल जाने आदि इत्यादि भएपछि एकछिन साइलेन्ट बसेका हुन्, तर उनीहरूसँग कागज त थियो नि त, मिटर ब्याज गरेका कागजहरू थिए। यो मिटर ब्याजको त के भने नारायणजी, यो यसमा केही धेरै समस्यै छैन, ठुलो समस्यै छैन। जे जे सबलाई थाहा हुन्छ त्यो राज्यलाई थाहा नहुने कुरा भन्ने कुरा हुँदैन। पक्राउँ कारबाही गरौँ भने मजाले सक्छन्, मात्र के हुनु पर्यो भने नेताहरूले छुटाइदिनु भएन। नेताहरूको प्रेसर आउँछ, छोड्नै पर्ने हुन्छ।
जस्तो कि सर यो मिटर ब्याजको कुरा त कानुनी रूपमा यो शब्दावली नै प्रयोगमा छैन, यसलाई चेक अनादर भनेर अथवा त्यस्तो लेनदेनको हुँदो रहेछ।
अपराधीमा
अब यो चाहिँ कानुनमै पनि रिभाइज गर्नुपर्ने स्थिति, त्यसपछि अब चाहिँ कानुनमा उल्लेख नभएका गतिविधिहरू घटनाहरू घट्दाखेरि त्यसबाट नागरिकहरू पीडित हुँदाखेरि त्यसलाई चाहिँ सम्बोधन गर्न राज्यले पनि कानुनको व्यवस्था गर्नुपर्छ भन्ने यो एउटा कोणको त्यो अवस्था भयो भने त्यसपछि जुन चाहिँ शक्तिशाली र राजनीतिक दलका नेताहरूकै संरक्षणमा यस्ता चाहिँ सामाजिक विकृतिहरू मौलाउँछन् भने त्यसको प्रतिरोध चाहिँ नागरिकहरूले कसरी गर्ने?
यो कस्तो हुन्छ भने कानुनमा जेसुकै भए तापनि कानुनमा भएका विरुद्धमा गएर कसैले पनि केही कागज बनाउन पाउँदैन र त्यो कागज बनाएकै मान्छेहरूलाई ल्याएर मजाले छलफल गरायो भने त मिटर ब्याज हो भन्ने कुरा त त्यहीँ खुलिहाल्छ नि। मिटर ब्याज हो भन्ने खुल्न साथ त फेरि पक्रिने कानुनी आधार भइहाल्यो त त्यहीँ। त्यसले गर्दा यो त अप्ठ्यारो त यसमा काहीँ पनि देख्दैन क्या म त। त्यसले गर्दाखेरि अलिकति अनुसन्धान गरिदिने हो, अलिकति ल्याएर दुइटालाई केरकार गरिदिने हो भने यो मिटर ब्याज हो भन्ने कुरा त्यहीँनिरै सबका अगाडि खुल्छ।
सरकारी संयन्त्रको तदारुकता चाहियो यसमा।
त्यो कुरामा पत्ता पक्रिनु पायो तदारुकता चाहियो र नेताहरूले छुटाइदिनु भएन कि। मैले त प्रष्ट गोविन्द रिजालले दुखेसो पोख्थेँ के सिडिओ साहबले, अब कारवाही गर्नु मन छ ठुला बडाहरूले छुटाइदिन्छन् भनेर एकदम उनलाई परेसानी भएर आएको कुरा व्यक्त गर्थे कि बिचरा। त्यसले गर्दाखेरि यो कस्तो छ भने यो नेताहरूलाई पनि उनले अब कसैलाई गाडी दिन्छन्, कसैलाई पेट्रोल दिन्छन्, कसैलाई के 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 पैसा सैसा दिन्छन्, अनि नत्र भने अपराधी हो यो भन्दा भन्दा जनताका नेता हुँ भन्नेवाला छुटाउनु पर्ने केही कारण थिएन होइन। अब उनले नेता पाले आउँछन्। अब अपराध कस्तो छ भने अधिया सिस्टम हुन्छ नि, तिमी अपराध गर, म तिम्रो अपराधलाई राजनीतिक शक्ति प्रयोग गरेर छुटाइदिउँला, जोगाउने, संरक्षण गर्ने, बचाउने काम मेरो, तिमी अपराध गरेर जति कमाइ हुन्छ त्यो आधा आधा गर्ला भन्ने अधिया सिस्टम चलिरहेको छ कि। त्यसले गर्दा गाह्रो हो कि पुलिसलाई पनि त्यसले गर्दा अलिकति गाह्रो भयो।
यो कारणले गर्दाखेरि त जस्तो प्रहरी प्रशासनलाई पनि त्यो चाहिँ अब यो अनुसन्धानको दायराहरू फराकिलो गरेर त्यो चाहिँ कुरोको चुरोसँग, समस्याको चुरोसम्म पुग्न नसक्ने स्थिति निर्माण हुँदाखेरि त यस्ता कुराहरूले यी चाहिँ सामाजिक विकृतिहरूले संस्थागत भइराख्ने वातावरण त बन्छ। यसका लागि चाहिँ नागरिक रूपले पनि सिभिल एडभोकेसीको अभाव पनि भयो भन्ने गरिन्छ। यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
सिभिल एडभोकेसीको अभाव छ। हेर्नुहोस्, राज्य धेरै बलियो भएको बेलामा सिभिल एडभोकेसीको अभाव हुन्छ र कमजोर नागरिक समाज पनि हो। र नागरिक समाजमा पनि के छ भने सक्रियता कम भएको हो। र अब के भने हामीले खास भन्ने हो भने कि हामीले त ट्याक्स तिर्ने हो कि, हामीले ट्याक्स तिर्ने हो र भोट दिएर जनतालाई जो जिताइदिने हो, नेता बनाइदिने हो अथवा पदाधिकारी बनाइदिने हो। अधिकार दिइहाल्यौँ, पैसा दिइहाल्यौँ, अब अधिकार र पैसा भएपछि काम गर्न केहीले पनि रोक्दैन कि। अधिकार र पैसा प्राप्त भइसकेपछि अर्को केही चिज बाँकी रहँदैन जसले गर्दा काम गर्न नसकियोस्। अधिकार पनि दिइहाल्यौँ, ट्याक्स पनि तिरिहाल्यौँ हामीले भनेपछि अब त जिम्मा लिया पैसा लिनेवालाले, हाम्रो भोट लिनेवालाले काम गर्ने हो नि त। अब पनि मैले बोल्न थालेँ भने त मैले किन प्रतिनिधि बनाएँ त आफ्नो, मैले प्रतिनिधि छान्ने अनि मैले फेरि बोल्नु पर्ने भएपछि त त्यो मान्छे मेरो प्रतिनिधि भयो किन त फेरि भन्ने कुरा आउँछ क्या।
भनेपछि सम्पूर्ण स्वीकृति र विकृतिको मुहान राजनीति हो। राजनीतिक दलका नेताहरूबाट यो चाहिँ ग्रहण गरिन्छ हरेक कुराहरू र हाम्रो चाहिँ यो राजनीति संस्थागत राजनीतिभित्र यस्ता विकृतिहरू पनि संस्थागत हुँदाखेरि, संरक्षण पाउँदाखेरि यो समाजले यो किसिमका एक किसिमका चाहिँ विचलनहरू चाहिँ भोग्नुपर्ने स्थिति देखा परेको छ। अब यसलाई रोक्नको लागि सबैले दत्तचित्त भएर नैतिकताको चाहिँ एउटा कसीमा सबैले नउभिँदासम्म त सम्भव हुँदैन। अब चाहिँ यो नागरिक समाजले खास गरेर यो शक्तिशाली हुनुपर्छ। राज्यभित्र नागरिक समाज कमजोर भएको स्थितिमा सरकारले अथवा राज्यले चाहिँ सही काम गर्न सक्दैन भन्ने कुरा चाहिँ विश्वास गरिन्छ। अब नागरिकले यो चाहिँ राष्ट्रिय स्तरमै नागरिक समाज बलियो भएर यसका विरुद्धमा सबैलाई चाहिँ आफ्नो ठाउँमा उभ्याउनको लागि त नागरिक खबरदारी जहिले पनि आवश्यक पर्छ। अहिले आवश्यक छैन भनिराख्दाखेरि त्यो चाहिँ फेरि चाहिँ उहाँहरूले जे मन लाग्यो त्यो गर्ने स्थिति हुन्छ। अब चाहिँ नागरिक समाजले के गर्ने?
नागरिक समाजले प्रेसर गर्ने हो, दबाब दिने हो, यो कुरा समाजमा किन घटित भइरहेछ त होइन। सबै कुरा अनुसन्धान कानुनहरू भन्दा पनि समाजमा व्यापक रूपमा केही देखिसकेपछि त राज्यको त जिम्मेवारी हुन्छ नि त्यसमा अनुसन्धान गरेर अपराधी के हो, कारण के हो पत्ता लगाउने होइन। कागज जेसुकै बने तापनि मूल कारण के हो भन्ने कुरा त पत्ता लगाउने जिम्मेवारी पनि त अनुसन्धान गर्ने जिम्मेवारी राज्यको हो। र हामीले चाहिँ राज्यका निकायहरूलाई जिम्मेवार बन्नका लागि र यो काम गर्नका लागि प्रेसर गर्ने हो, उनीहरूलाई कन्भिन्स गर्ने हो, उनीहरूलाई आफ्नो जिम्मेवारी बोध गराउने कामका लागि हामीले एकजुट भएर उनीहरूका लागि दबाब दिने हो। हामीले गर्ने काम चाहिँ त्यो हो।
यी र यस्ता खाले हजुर हजुर, यी र यस्ता खाले घटनाहरूमा यदि नागरिक समाज बोलेन भने मौनम स्वीकृति लक्षणम भनेर भनिन्छ।
हामी आफै अनुसन्धान गर्न सक्दैनौँ होइन, र हामी आफै आफै कारवाही गर्न पनि सक्दैनौँ।
नबोल्नु भनेको त्यो कुरालाई समर्थन गर्नु हो। हामीले चाहिँ विगतदेखि चाहिँ हाम्रा राजनीतिक दलका नेताहरू उहाँहरूका विरुद्धमा चाहिँ यो एक शब्द पनि गलत नबोलिदिँदाखेरि उहाँहरू चाहिँ बलियो हुँदै आइराखेको स्थिति छ। अब नागरिकहरूले बोल्नुपर्छ भन्ने निष्कर्ष हो त्यसो भए तपाईँहरूको।
नागरिक समाजका मान्छेहरूले फेसबुकमा आफ्नो स्ट्याटस लेखेका छन्, पत्रिकामा भनेका छन्। जस्तो अहिले मैले तपाईँलाई भन्दैछु यो आम सञ्चारको माध्यमबाट यही गर्ने हो। नागरिक समाजसम्म अब कहिलेकाहीँ जुलुस गर्ने, दबाब दिने, एकजुट भएर सिडिओ गएर प्रेसराइज गर्ने, नेताहरूमा गएर प्रेसराइज गर्ने, त्यो पनि गर्नुपर्छ, त्यो गरिएको छैन। बाँकी त आम सञ्चारका माध्यमबाट प्रेसर क्रिएट गर्ने काम चाहिँ गरिएको छ र अझै पनि त्यो गरिन्छ। र अब अब सबै नागरिक समाजका मान्छेहरू जब एकजुट भएर एकचोटि सिइओ साहबलाई भेट्न चाहिँ जानुपर्छ। यस्ता अपराधहरू घटिरहने र राज्य चुप लगाएर बसिरहने, यो के राज्य हो र यस्तो भने पनि यहाँ राज्य हुन्छ भनेर भन्न चाहिँ जानुपर्ने जस्तो छ।
त्यो किसिमको एक्सर्साइज नागरिक समाज कैलालीले गरिराखेको स्थिति हो, अन्तमा यही विषयमा चाहिँ केही नागरिक समाजकै तर्फबाट केही भन्नुपर्ने स्थिति, मैले भन्न प्रश्न गर्न छुटाएको स्थिति छ भने कृपया सर भन्न मैले अनुरोध गरेँ।
गर्नुपर्छ। नारायणजी, फेरि पनि म के भन्छु भने राजनीतिक संरक्षण नहुने हो भने अपराध हुँदैन। हेर्नुहोस्, होइन, राजनीतिक संरक्षण किन हुन्छ भने अपराधीले अपराध गर्छ, पैसा बुझाउँछ नेतालाई, अनि ऊ त्यो पैसा खान्छ, त्यो पैसा अलि आफ्ना ठुला नेतालाई पनि दिन्छ, अनि त्यसपछि यहाँ अपराध गर्नेले अपराध गर्न पाइरहन्छ। त्यसले गर्दाखेरि यदि जनताको हितका लागि राजनीति गरेको हो भने जनतालाई लुट्नेवालालाई किन संरक्षण गरेको भनेर मजाले प्रश्न सोध्नु पर्यो तपाईँहरूले पनि, होइन? र त्यस कारणले गर्दा अब राजनीतिक संरक्षण कसैले गर्नै नपाउने। र पत्रकार राजुहरूलाई पनि मेरो के अनुरोध छ भने कुन कुन अपराधी समात्दाखेरि कुन कुन नेताहरूले संरक्षण गर्नका लागि फोन गरे, दबाब दिए, आए, त्यहाँ पुलिसलाई छोड भनेर भन्ने त्यस्ता कुराहरू पनि फ्ल्यासमा ल्याइदिनु पर्यो कि यो नेता यो मिटर ब्याजको अपराधी छुनिँदाखेरि फलाना फलाना नेताले फोन गरे, फलाना फलाना नेताहरू चाहिँ छुटाउने आए भन्ने खालका त्यो कुराहरू पनि जनता समक्ष ल्याइदिनु पर्यो। जनताले थाहा पाओस् कि यो नेता भनेको हाम्रो नेता होइन, यो त अपराधीको नेता रहेछ, यो त माफियाको नेता रहेछ भन्ने कुरा जनताले पनि थाहा पाउन् र जनता त्यसलाई आफ्नो नेता मान्नबाट बहिष्कार गरून्। त्यो भएपछि ऊ नेता हुन सक्दैन, होइन? त्यसले गर्दा अपराधीकरण जो हुँदैछ नि राजनीतिमा, त्यो नै सबभन्दा जडो कारण चाहिँ त्यो हो। हेर्नुहोस्, त्यसलाई तपाईँहरूले आम जनता समक्ष ल्याइदिनु हुन तपाईँहरूलाई पनि हामी अनुरोध गर्छौँ।
हजुर सर, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई फेरि।
हुन्छ हुन्छ।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नागरिक समाजका अगुवा प्रमोद पाठक। उहाँले नागरिकहरूको दायित्व, त्यसपछि यो भोगाई, यो चाहिँ नागरिक समाजको भोगाई, व्यक्तिहरूको भोगाई कस्तो रहेको छ र खास गरेर उहाँले औल्याउनु भएको कुरा राजनीतिक संरक्षण नहुने हो भने यस्ता खालि सामाजिक विकृतिहरू, सामाजिक अपराधहरूले प्रश्रय पाउँदैन। त्यही भएर हरेक नागरिकले आफ्नो स्तरबाट, आफ्नो तहबाट प्रश्न गर्ने र करेक्सन गर्न दबाब दिनु आजको आवश्यकता रहेको छ। हामीलाई सुनिराख्नु भएको छ धेरैजना धेरै ठाउँबाट र अबको पालो रहेको छ अधिवक्ता हिमालय विक्रम विष्टजीसँग मैले कुराकानी गर्नुपर्ने हुन्छ। यो मिटर ब्याज, चेक अनादरका कुराहरू, ढुकुटीका विरुद्धमा कानुनी अवयवहरू के कस्ता रहेका छन्, नेपाल सरकारले बनाएका कानुनहरूले त्यो कारवाही गर्न पुग्छ वा पुग्दैन, शब्दावलीहरू पनि नसमेटिएको स्थिति चाहिँ रहेको छ। बोलीचालीको भाषामा हामी मिटर ब्याज भन्छौँ, तर त्यसलाई आर्थिक लेनदेन भनेर चाहिँ मुद्दा चलाउन सक्ने स्थिति रहेको कुरा हामीले चाहिँ योभन्दा अगाडिको बसमा पनि जानकारी प्राप्त गरिसकेको स्थिति हो। अधिवक्ता हिमालय विक्रम विष्टजीसँग मैले खास गरेर कानुनी कुराहरू चाहिँ गर्नेछु। विष्टजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद नारायणजी।
अनि यो चाहिँ जस्तो ढुकुटी अनि चेक अनादरका कुराहरू, मिटर ब्याजको कुरा कानुनले त्यो शब्दावलीलाई नै चिन्दैन भनेर पनि भनिएको स्थिति छ। यी र यस्ता घटनाहरू जुन एउटा सामाजिक विकृति, सामाजिक अपराधको रूपमा देखा परेको छ, यिनीहरूलाई रोक्नको लागि नेपाल सरकारले बनाएका कानुनी अवयवहरू के कति सक्षम असक्षम कस्ता रहेका छन् अधिवक्ताजी?
खास गरी यो बैंकिङ कारोबार को सन्दर्भमा नेपाल सरकारले अहिलेसम्म बनाएका केही कानुनहरूको सूची छ, जसमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन छ, नेपाल राष्ट्र बैंक ऐन छ, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 र सोहीको नियमावली 2073, त्यस्तै बैंकिङ तथा कसुर सजाय ऐन लगायत जस्तो निक्षेप कर्जा सुरक्षण ऐन लगायतको राष्ट्रिय बिमा सम्बन्धी ऐन, धितोपत्र सम्बन्धी ऐन लगायतको ठुलो सूची छ। त्यति मात्रै होइन, यो खास गरिकन अहिले तत्कालै उठेको टटकारो रूपमा उठेको विषयको सन्दर्भमा विनिमय अधिकार पत्र ऐन 2034 ले चेक अनादरको सन्दर्भमा पनि व्यवस्था गरेको छ र कुन क्रियाकलाप बैंकिङ हुन्, कुन अबैङ्किङ हुन्, कुन मौद्रिक हुन्, कुन अमौद्रिक हुन्, कुन गैर कानुनी हुन् भन्ने कुरा यी सबै कानुनहरूले उनीहरूको स्ट्यान्डर्डको हिसाबले, उनीहरूको कार्य प्रकृतिको हिसाबले र अपराधको चाहिने प्रकृतिको हिसाबले नियमन गर्ने कानुन यिनै हुन्। यिनैभित्र चाहिने विविध विषयमा व्यवस्था गरेको पाइन्छ नारायणजी।
अनि विष्ट सर, यो के अरे मिटर ब्याज, चेक अनादर अनि ढुकुटीबाट हामी आजित भयौँ, हामीलाई फसाइयो भनेर चाहिँ कानुनी उपचार खोज्न आउने यो चाहिँ पीडितहरू भनौँ अथवा पीडकहरूको सङ्ख्या के कस्तो रहेको छ कैलालीको सन्दर्भमा, धनगढी क्षेत्र अथवा कैलाली जिल्लाकै कुरा गर्दाखेरि कस्तो रहेको छ?
अहिले खास गरिकन जनबोलीमा, जनजिब्रोमा र खास गरी आम रूपमा समाजमा प्रचलन रहेको एउटा नयाँ शब्दावली मिटर ब्याज भन्ने देखिन्छ। तर मिटर ब्याज भन्ने कुनै त्यस्तो खालको कुनै पनि कानुनमा त्यस्तो शब्दावली प्रयोग भएको पाइँदैन। र त्यसका जुन चाहिँ प्रतीकात्मक जुन चाहिँ एक किसिमको छाया परछाया देखिन्छ, त्यो हेर्दाखेरि यो खास गरी धेरैजसो त सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन को जुन चाहिँ यो नियमावली 2070 र त्यसको जुन चाहिँ ऐन छ त्यो ऐनसँग सम्बन्धित छ। थुप्रै कुराहरू चाहिँ नै यो विनिमय अधिकार पत्र ऐन 2034सँग सम्बन्धित छ र थुप्रै कुराहरू बैंकिङ कसुर सजाय ऐन जो सम्बन्धी जुन ऐन छ, बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐनसँग पनि यो 2064सँग पनि सम्बन्धित छ। यसका थुप्रै दफाहरू
अनि ती कानुनहरूको प्रयोग गरेर पीडितले चाहिँ क्षतिपूर्ति पाउने, उचित उपचार पाउने र पीडकले चाहिँ हदैसम्मको कानुन के अरे चाहिँ कारबाही अथवा यो चाहिँ कानुनी कारबाही भोग्नुपर्ने स्थिति चाहिँ छ।
त्यो छ नारायणजी। तर दुईटा कुरा छ। अहिले खास गरी कैलाली जिल्ला अदालतमा चलिरहेका मुद्दाको सन्दर्भमा कुरा गर्दाखेरि दुईटा किसिमका मुद्दाहरू हामी देख्न सक्दछौँ। एउटा बैंकिङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गत चलेका मुद्दाहरू र एउटा विनिमय अधिकार पत्र ऐन 2034 अन्तर्गत चलेका मुद्दाहरू छन्। र यो दुईटा मुद्दाहरूको सन्दर्भमा कुरा गर्दाखेरि चेकलाई लिएर जुन अधिकार पत्र हुन्छ, जुन चाहिँ चेक हुन्छ, चेकलाई लिएर अब चेकको प्रकृति, कारोबारको किसिम र त्यसको यो नियमन गर्ने कानुनसँग कुन ठाउँमा मिल्दछ र त्यसको सो अनुरूपको चाहिँ नि कुन प्रक्रियासँग मिल्दछ भनेर त्यही ढङ्गको चाहिँ नि कानुनी प्रक्रिया अन्तर्गत कारवाही र अभियोजन उठाइएको र जुन चाहिँ यो मुद्दाको पूर्वपक्ष भएको पाइन्छ। र बैंकिङ कसुर तथा सजाय ऐन 2064 भन्नाले बैंकिङ प्रणालीलाई प्रत्यक्ष रूपमा क्षति पुर्याएको वा त्यस्तो पुर्याउने उद्देश्य रहेको, बैंकिङ प्रणालीलाई क्षति पुर्याई काम सम्पन्न भइसकेको अथवा यो संस्थागत प्रकृतिको रूपमा चाहिने कुनै बैंकलाई ह्याक गर्ने, त्यस्तो किसिमको क्षति पुर्याउने, धोका दिने खालको प्रकृतिको र राज्य अथवा संस्थालाई हानि नोक्सानी पुर्याई काम सम्पन्न गरेको वा भइसकेको अवस्थामा हुन्छ र यसको नेचर नितान्त फौजदारी प्रकृतिको हुन्छ। यसमा चाहिने अभियोजन उठाइन्छ र यसमा आकर्षित हुने कानुन भनेको यही बैंकिङ कसुर तथा सजाय ऐन 2064 हो र यसमा चाहिँ थुनेर कारवाही गरिने अवस्था छ यो अवस्थामा। तर त्यही चेक लिएर बैंकिङ प्रणालीलाई क्षति नपुर्याएको र खास गरी यो व्यक्तिगत प्रकृतिको जुन चाहिँ लेनदेन कारोबार भएको र यसमा व्यक्तिलाई क्षति पुर्याउने, आर्थिक रूपले हानि नोक्सानी पुर्याउने अवस्था रहेको र यो कुनै संस्थालाई नभएन व्यक्तिगत प्रकृतिको नेचर देखियो अथवा राज्य संस्था बैंक प्रणाली नभई कुनै व्यक्तिगत रूपमा चाहिने धोका दिने, उसलाई चाहिने आशय लुकेको देखियो, कुनै व्यक्तिगत रूपमा चाहिँ घरसारमै लिखत भएको, कुनै संस्थाको कार्यालयमा नभइकन घरमा चाहिने त्यस्तो किसिमको चेक आदान प्रदान भएको र काम सम्पन्न नभइसकेको अवस्था, मनी पैसा चाहिने साटी नसकेको अवस्था तर धोका दिने पर्याप्त सम्भावना रहेको अवस्थामा विनिमय अधिकार पत्र ऐन 2034ले त्यो चाहिँ देवानी प्रकृतिको फौजदारी मुद्दाको रूपमा अभियोजन उठाइन्छ। यसमा पीडित पक्षले स्वयं आफैले चाहिने फिरार लिएर अदालतमा जानुपर्दछ, दर्ता गर्नुपर्दछ र त्यसको 21 दिने म्याद हुन्छ, 21 दिने म्याद अथवा त्यसमा 15 दिने थमाउने म्याद हुन्छ। त्यो म्यादभित्र उसले प्रत्युत्तर लाउनु पर्दछ, साँची प्रमाणहरू बुझिन्छ, बैंकलाई चाहिने त्यहाँ पत्राचार गरिन्छ सम्मानित अदालतबाट, त्यसपछि बुझ्नुपर्ने प्रमाण बुझेर फैसला गराइन्छ र त्यसको सम्पत्तिबाट त्यो चाहिँ जुन चाहिँ धोका दिएको चाहिँ रकम हो त्यो असुल उपर गराइन्छ।
अहिलेसम्म जस्तो पीडितहरूले त्यसरी कानुनी रूपमा अदालतबाट न्याय पाएको स्थिति छ, तपाईँ त वादी प्रतिवादी दुवैतर्फबाट पनि लड्नुहुन्छ यो चाहिँ अधिवक्ताहरूले, यो चाहिँ हेर्दाखेरि चाहिँ यो यसको चाहिँ ग्राफ कस्तो रहेको छ? पीडितहरूले न्याय पाएको स्थिति छ अथवा नपाएको स्थिति छ?
त्यो छ नारायणजी, खास गरी वादी प्रतिवादी दुवैबाट एकैपटक लड्न पाउने होइन। कुनै मुद्दामा वादीबाट एकपटक अथवा कुनै मुद्दामा वादीबाट अर्को पटक, प्रतिवादीबाट अर्को पटक हो। त्यसैले गर्दाखेरि जस्तो बैंकिङ कसुर तथा सजाय सम्बन्धी चाहिँ मुद्दाहरूमा पनि मुद्दा थुप्रै चलिरहेको अवस्था र खास गरी यो बोली जनजिब्रोमा, बोली वचनमा र व्यवहारमा चाहिने मिटर ब्याज भने पनि यो एउटा मनी लन्ड्रिङको अवस्थाको चाहिने जुन सिचुएसनमा जुन चाहिँ कारोबार भएको हुन्छ त्यो लिगल प्रकृतिको नदेखिने अनावश्यक ढङ्गको गैर कानुनी क्रियाकलापमा लगानी हुने, आतङ्ककारी अथवा कुनै चाहिने गैर क्रियाकलापमा चाहिने त्यस्तो किसिमको लगानी देखियो भने त्यसलाई मनी लन्ड्रिङ भन्छन्। त्यसको नेचर चाहिँ गैर कानुनी प्रकृतिको हुन्छ। त्यो एकदमै सुसुस्त अवस्थामा रहेको हुन्छ, त्यो सङ्गठित अपराधको रूपमा पनि त्यसलाई इङ्गित गर्न सकिन्छ। त्यस्तो खालको कुनै कारोबार छ भने त्यसलाई मनी लन्ड्रिङ अन्तर्गत चाहिँ नि त्यसको अनुसन्धान अभियोजन पनि गर्न पाउने अवस्था छ। तर खास गरी हाम्रो बाध्यता के छ भने जस्तो पुनरावेदकीय अधिकार क्षेत्र रहेको अदालत जसरी दिपाइलमा रहेको छ, यो मुद्दालाई हेर्ने जुन खालको अदालत हो, जुन चाहिँ यो विशेष अदालतमा जुन चाहिँ यो मुद्दा दर्ता हुन्छ त्यो यहाँ अहिले हाल छैन। त्यसो भएको हुनाले यो काठमाडौँमा रहेको छ। यो यस्ता खालका मुद्दाहरू जब यो मनी लन्ड्रिङ सम्बन्धी मुद्दाहरू चल्छन् भने त्यहाँ पीडितहरूको पहुँच
पीडितहरूले काठमाडौँ नै जानुपर्ने स्थिति, अझ पीडा, त्यसले चाहिँ आर्थिक रूपले पनि पीडा दिने हुँदाखेरि अलिकता यो चाहिँ मुद्दाको क्रम चाहिँ नबढेको भन्ने कुरा स्वीकार गर्न सकिन्छ?
त्यो चाहिँ अहिलेसम्म चाहिँ यहाँ त्यो एउटा पहुँचको अवस्थाको अन्य कुराहरूले गर्दाखेरि पनि त्यो एउटा एकदम समस्याको रूपमा रहेको अवस्था छ नारायणजी। तर जुन बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन को सम्बन्धमा चाहिने मुद्दा 64 र खास गरिकन यो विनिमय अधिकार पत्र ऐन 2034 सम्बन्धी जुन मुद्दाहरू चलेका छन्, थुप्रै अब अवस्था के छ भन्दाखेरि जस्तो जुन मान्छे ठगी गर्ने मान्छे अथवा बैंकिङ प्रणालीलाई क्षति पुर्याउने मान्छे हो, त्यो मानिसको नाममा कुनै प्रकारको सुरक्षण धितो अथवा त्यस्तो खालको जग्गाहरू सम्पत्तिहरू नदेखिएको अवस्थामा एकाघर सगोलका मानिसहरूबाट कुनै कुनै अवस्थामा उन के भन्छन् असुल उपर नगराइदिएको अवस्था पनि अदालतबाट रहेको छ। र धेरै मुद्दाहरूमा जुन चाहिँ चेक दिने ड्रर हो, जो चाहिँ चेक दिने मान्छे हो, त्यसले चाहिँ जुन आशय र यो मुनासिब कारणबाट अरूलाई क्षति पुर्याउने मनसाय राखेको छ, त्यसको नाममा भएको सम्पत्तिबाट असुल उपर गराइदिएको अवस्था पनि छ। र सबै प्रकृतिका एउटै खालका नेचरहरू हुँदैनन्। किन भन्दाखेरि कुनै व्यक्ति चाहिँ सम्पन्न हुन्छ, उसको नाममा सम्पत्ति हुन्छ, कुनैको नाममा हुँदैन। यस्ता विभिन्न खालका प्रकृतिका चाहिने मुद्दा भएको हुनाले सबैमा एकै खालको प्रकृति त छैन। तर खास गरी कैलाली जिल्ला अदालतमा चलेका मुद्दाहरूमा विनिमय अधिकार पत्र ऐन 2034 अन्तर्गतको यो अनादर चेक सम्बन्धी मुद्दामा नै हो। र ती मुद्दामा खास गरिकन कुनै व्यक्तिले आफ्नो खातामा पर्याप्त रकम छैन भन्ने कुरा जानी जानी कुनै व्यक्तिले चेक काटी कसैलाई हस्तान्तरण गरिदिएमा त्यसरी हस्तान्तरण गरिदिएको चेक भुक्तानीको लागि सम्बन्धित बैङ्क समक्ष प्रस्तुत गर्दा पर्याप्त निक्षेप नभएको कारणबाट बैङ्कबाट चेक अनादर भएमा चेक साट्ने व्यक्तिबाट चेकमा उल्लेखित रकम र ब्याज समेत धारकलाई चाहिँ भराई चेक काट्ने व्यक्तिलाई 3 महिनासम्म कैद र 3,000 रुपियाँसम्म जरिवानाको व्यवस्था जुन गरेको छ, यस्तो खालको मुद्दा कैलाली जिल्ला अदालतबाट हेर्ने गरिन्छ। र बैंकिङ तथा कसुर सजाय ऐन सम्बन्धी जुन मुद्दा हो, त्यो मुद्दा भनेको एउटा जाहेरीबाट सुरुवात भएर प्रहरीले त्यसमा अभियोजन उठाउने, अनुसन्धान गर्ने र त्यसपछि चाहिँ विशेष खास गरिकन यो वाणिज्य इजलास अन्तर्गत त्यो विशेष अदालत अन्तर्गत हेर्ने मुद्दा भएको हुनाले पहिला त्यो नेपालगञ्जमा उच्च अदालतबाट हेरिन्थ्यो भने अहिले कञ्चनपुरबाट हेरिन्छ। र
अनि यो चाहिँ अनधिकृत लिखतको कुराहरू जुन चाहिँ छ, यो तमसुक भन्छ, यो चाहिँ लिखत चाहिँ त्यसरी अनधिकृत रूपमा गर्दाखेरि यसको चाहिँ कानुनी प्रक्रिया चाहिँ के हुन्छ?
लिखत गर्दाखेरि अहिले पछिल्लो समयमा यो जुन चाहिँ हाम्रो 2074 साल भदौ 1 गतेदेखि जुन कानुन लागू भएको छ त्यसमा देवानी कार्यविधि संहिता ऐन 2074 अन्तर्गत एउटा चाहिँ नि कस्ता खालका लिखतहरू वैध हुन्, कस्ता खालका अवैध हुन्, त्यसमा अन्तर्निहित उद्देश्य चाहिँ कानुन सम्मत छ कि छैन भन्ने खालको कुराहरूलाई प्राथमिकताका साथ उल्लेख गरेको पाइन्छ। र दुईटा पक्ष उपस्थित भएर आफ्नो लेनदेन कारोबारको सन्दर्भमा आफ्नो जुन सम्पत्ति र खास गरी रकमको सुरक्षणको लागि जुन एक खालको तमसुक गरिन्छ, कागज गरिन्छ, एग्रिमेन्ट गरिन्छ, त्यो सहमतिपूर्वक छ भने त्यसमा रीतपूर्वकका साँचीहरू राखिएका छन्, त्यसमा हदम्याद अधिकार क्षेत्रहरू जस्ता कुन ठाउँमा लेखिएको हो, त्यसको चाहिँ ब्याज दर के हो भन्ने कुराहरू प्रष्ट रूपमा उल्लेख गरेर लेखिसकेपछि गाउँपालिका अथवा नगरपालिकाको कुनै वडा कार्यालयबाट प्रमाणित समेत गर्ने भन्ने कुरा माथि चाहिँ नि फर्मेटमै उल्लेख गरिदिएको अवस्था छ। र बाँकी अब त्यो ढङ्गले नगरिएका अथवा करकापमा गरिएका लिखतहरू अथवा त्यसको उद्देश्य, त्यो उद्देश्य चाहिँ निहित उद्देश्य चाहिँ गैर बैंकिङ, गैर मौद्रिक अथवा नियमन गर्ने जुन कानुनहरूको मेन अन्तर्वस्तु र जुन उद्देश्य हो त्यो उद्देश्यभन्दा बाहिर गरेर गरेका लिखतहरू इलिगल नै हुन्छन्।
अवैध हुन्छन्।
र त्यसमा के पनि हुन्छ भन्दाखेरि लिगल र इलिगल तब हुन्छ जब चाहिँ कुनै पीडित व्यक्तिले त्यो लिखतमाथि प्रश्न चिन्ह र कानुन सम्मत तरिकाले क्लेम गर्न थाल्दछ र त्यो क्लेम गर्ने पनि एउटा हदम्याद हुन्छ, हदम्यादभित्र चाहिँ आएर त्यो चाहिँ कानुन सम्मत तरिकाले आफ्नो उपचार खोज्ने र कुन कानुन अन्तर्गतको चाहिँ गैर कानुनी लिखत तयार पारिएको हो, त्यो कुरा चाहिँ नि उसले सम्बन्धित निकाय समक्ष गएर आफ्नो उपचार खोज्नुपर्ने हुन्छ।
हवस्
नारायणजी
हवस्, अधिवक्ता सर, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद, यहाँले पनि मलाई महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि दिनेश एफएम परिवार र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ नारायणजी।
हजुर आदरणीय श्रोता, आज हामीले यो मिटर ब्याज, चेक अनादरका कुरा, ढुकुटीबाट आजित हुनु परेका कुराहरू, यसमा कानुनी प्रक्रियाहरू, कानुनी उपचारहरू के रहेका छन्, नागरिक समाजको बुझाइ कस्तो रहेको छ भनेर कुराकानी गऱ्यौँ। र यो मिटर ब्याज जुन बोलीचालीको भाषामा चाहिँ भनिने छ, कानुनी रूपमा यसको चाहिँ व्याख्या नभएको स्थिति छ। भोलि पर्सि कानुनमा यस्ता कुराहरूको पनि व्याख्या गरिनुपर्छ भन्ने किसिमको बुझाइ नीति निर्माताहरूमा आउनुपर्छ भन्ने विशेष अनुरोधका साथ भोलि अर्को विषयवस्तुमा संवाद बहस गर्ने बाचाका साथ प्राविधिक मित्र दुवैजनालाई छोटो दिनुहुन्छ, सुनिलजी हुनुहुन्छ, दुवैलाई धन्यवाद दिँदै म प्रस्तोता नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।